नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु त्रिभुवन विश्वविद्यालय टियुले 3 वर्षे स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरु सामु कुन कुन संकायको चाहिँ परीक्षा आवेदन फारम खुलेको यस सम्बन्धी बताउने नै छु। साथै फारम भर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, त्यस्तै गरेर दस्तुर कति लाग्नेछ, साथै अन्य महत्त्वपूर्ण कुराहरूको बारे चाहिँ तपाईहरुलाई म बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु 3 वर्ष स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना भनेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2078 को 2079 सालमा सञ्चालन हुने स्नातक तह दोस्रो वर्षको परीक्षा दिने मानविकी र शिक्षाशास्त्र संकाय भनेपछि दुईवटा संकाय रहेछ, मानविकी र शिक्षाशास्त्र संकाय तर्फका आंशिक प्राइभेट आंशिक परीक्षार्थीहरूले आआफ्नो क्याम्पस कलेजमा मिति 2079 साल जेठ 16 गतेदेखि 2079 साल असार 14 गतेसम्म रहेछ। आवेदन फारम भर्ने मिति चाहिँ नियमित दस्तुरमा भनेको छ। नियमित दस्तुरमा र साधारण म्याद सकिएको एक हप्ताभित्र दोब्बर दस्तुर सहित 2079 असार 20 गतेसम्ममा आवेदन फारम भरी बुझाउन हुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। नियमित दस्तुरको लागि चाहिँ असारको 14 गतेसम्म रहेछ, दोब्बर दस्तुरको लागि चाहिँ असारको 20 गतेसम्म रहेछ। ओके, त्यसै गरेर यहाँ परीक्षा आवेदन फारम सम्बन्धमा भनिएको छ। ओके, परीक्षा आवेदन फारम स्वयं विद्यार्थीले भरी सबै प्रक्रिया पुर्याई आफैले सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिविपनीका जवाबदेही हुने छैन भनेको छ। त्यस्तै गरेर ख नम्बरमा 3 वर्ष स्नातक तह 2071 सालमा भर्ना भई 2072मा प्रथम पटक परीक्षा दिएकाहरूका लागि यो अन्तिम पटकको परीक्षा हुनेछ। त्यस्तै गरेर गमा दिएको छ, सबै परीक्षार्थीहरूले परीक्षा आवेदन फारम माथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। त्यस्तै गरेर परीक्षा आवेदन फारम भर्नका लागि हालसालै खिचेको साधारण पोसाकमा पासपोर्ट साइजको 2 प्रति फोटो आवश्यक पर्नेछ। परीक्षा सञ्चालन अवधिसम्म प्रवेशपत्रको प्रतिलिपि लिन परेमा परीक्षा आवेदन फारममा प्रयोग भए अनुसारको फोटो नै पेश गर्नुपर्नेछ भनिएको छ। ओके, त्यसै गरी यहाँ प्राइभेट परीक्षार्थीहरूले याद राख्नुपर्ने कुराहरू भनिएको छ। आफूलाई पाएक पर्ने निम्नलिखित त्रिवि परीक्षा नियन्त्रण कार्यालयका क्षेत्रीय कार्यालयमा पनि सम्पर्क राखी प्राइभेट परीक्षार्थीहरूले परीक्षा आवेदन फारम बुझाउन सक्नेछन् भनिएको छ। यहाँ दिएको छ विराटनगर, पोखरा, नेपालगञ्ज, कैलाली भनेर चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय यसरी दिएको छ। यहाँ पनि गएर तपाईँहरूले परीक्षा आवेदन फारम चाहिँ बुझाउन सक्नुहुने रहेछ। त्यसै गरी परीक्षा आवेदन फारम भर्ने म्याद र शुल्क सम्बन्धमा भनेर चाहिँ सम्बन्धित क्याम्पसहरूलाई यसरी दिएको छ। तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी परीक्षा शुल्क सम्बन्धमा भनिएको छ, नियमित परीक्षाका लागि खण्ड शुल्क भन्ने 470, परीक्षा आवेदन फारम शुल्क 60, परीक्षा केन्द्र शुल्क प्रति खण्ड 100, प्रयोगात्मक परीक्षा प्रति खण्ड विषयका लागि रु 150, 2 वा सोभन्दा बढी विषयका लागि प्रयोगात्मक परीक्षा शुल्क 275, फिल्ड वर्क, टर्म पेपर र प्रोजेक्ट वर्क शुल्क 275 भनेर यसरी परीक्षा शुल्क पनि तोकिएको छ। ओके, त्यस्तै गरी यहाँ परीक्षा शुल्क बुझाउने सम्बन्धमा भनेर यो सम्बन्धित क्याम्पसहरूलाई दिएको छ। तपाईँहरूले पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके, यसरी नै त्रिभुवन विश्वविद्यालय टियुले 3 वर्ष स्नातक तह दोस्रो वर्षको आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि चाहिँ परीक्षा आवेदन फारम भर्ने सम्बन्धी सूचना चाहिँ यसरी प्रकाशन गरेको छ र सम्पूर्ण कुराहरूको चाहिँ बारे तपाईँहरूलाई मैले विस्तृत रूपमा बताइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.